मनोकामना केबल कारको जुन केबल स्टेसनमा वाटर फाउन्टेन बनाइएको रहेछ, यो वाटर फाउन्टेनको चाहिँ म यहाँ भिडियो खिच्दैछु है त। यस्तो रहेछ वाटर फाउन्टेन। यो चाहिँ मनोकामना केबल कारको जुन केबल कार स्टेसनमा बनाइएको वाटर फाउन्टेन स्टेसन हो। हाम्रो आज गोर्खा मनोकामना मन्दिर दर्शन गर्नको लागि आएका यसरी आज हाम्रो चाहिँ 12-13जनाको टिम मनोकामना दर्शन गर्न आइरहेको छौँ। लाइन बसिरहेको छौँ। लाइन आज एकदम लामो लाइन छ, ठुलो भिडभाड छ आज भक्तजनहरूको। यस्तो छ, मौसम पनि चिसो चिसो छ, त्यति राम्रोसँग घाम लागेर मौसम खुल्न पनि सकेको छैन। माथि डाँडा डाँडा लेक लेक जस्तोमा चाहिँ जुन कुहिरो हुस्सु जस्तो लागिरहेछ, सायद कुहिरो नै होला, यसरी कुहिरो लागिरहेछ। बनाएको नेचुरल सिन एकदम राम्रो रहेछ। त मनोकामना मन्दिरभित्रको जुन लाइन क्युमा बस्नेको भिडभाड हो। लाइनमा छौँ, लाइनमा एकदम ठुलो भिडभाड छ आज। हामी केबल कार चढ्नको लागि चाहिँ यो लाइनमा प्रतीक्षा गरेर बसिरहेको छौँ। यहाँ चाहिँ केबल कारमा बोर्डिङ हुने टाइम रहेछ। चाहिँ हामी ठ्याक्कै यो केबल कार जुन चढ्ने पोइन्ट हुन्छ, बोर्डिङ पोइन्टमा आइसकेका छौँ। अब हामी बिस्तारै यहाँबाट भित्र केबल कारभित्र इन्ट्री हुँदैछौँ है त। ठ्याक्कै अब चाहिँ हामी यो केबल कारभित्र इन्ट्री गर्दैछौँ, लाइन अगाडि बढ्दैछ। चाहिँ हाम्रो टिम आज मनोकामना दर्शन गर्दै हाम्रो टिम। हाम्रो मम्मी त्यहाँ चाहिँ केबल कार चढ्दै हुनुहुन्छ है त। बुवा मम्मी, हाम्रो अघिल्लो टिम अगाडि बढिसक्यो। अब हामी छजनाको अर्को टिम छ। यो हाम्रो अब छजनाको टिम बाँकी छ। हामी पनि बिस्तारै केबल कारमा प्रस्थान गर्दैछौँ। जाने केबल कार चाहिँ आइसकेको छ। अब हामी केबल कार चढ्दैछौँ। गाइजहरू, आज चाहिँ कस्तो हुँदो रहेछ। Let's have a fun, enjoy a lot. अब हामी यो देखिएको केबल कारमा चढ्दैछौँ है त। Let's have a fun. तिमीहरू यहाँ देखिरहेको तलको नदी हो त्रिशुली नदी। त्रिशुली नदीमाथि हामी यहाँ केबल कार चढिरहेको छौँ। पारी देखिरहेको चाहिँ जुन कुरिन्टार, यो चितवन जिल्लाको इच्छाकामना गाउँपालिकामा पर्छ। अनि यता चाहिँ हामी अहिले यहाँ चाहिँ केबल कारमा चढिरहेछौँ। फन भइरहेछ, रमाइलो भइरहेछ।
सुते जस्तो नि गर्छ, उठे जस्तो नि गर्छ है। कहाँबाट एसी छ यहाँबाट खुलेर रहेछ, त सिसा लगाउँथ्यो नि त यहाँबाट।
टिकटकको के हो यो? एकछिन है, अर्को नै खिच्छु ल, अलि भएको छैन, सेभ गर्दैछु, अर्को नै खिचिदिन्छु।
ल।
तर सोचेको जस्तो राम्रो चाहिँ आएको छैन।
मान्छे अलि राम्रो त नि, त्यही भएर होला है।
राम्रो मान्छेको चाहिँ नराम्रो आउँछ नि त फोटो, त्यही भएर।
बाँकी जाउँ न, हामी तिनजना बस्यो सेफ्टी। चार।
खिच्नु त बहिनीले त्यहाँबाट हान्छ।
ल।
मनोकामना केबल कारमा हामी चढिरहेछौँ, रमाइलो भइरहेछ। We are having fun. यता हेर न, यता हेर। सबिता, कस्तो लागिरहेछ?
ठाडो बनाउनु पर्छ क्या मोबाइल।
कस्तो लागिरहेछ आजको केबल कारको यात्रा?
यता हेर्नु त आमा।
प्रतिक्रिया केही पनि छैन नि त, के हो, डर लाग्यो के हो?
छैन, किन डर लाग्नु?
त्यो त हाम्रो ग्रुपमा चाहिँ आज विशेष गरी कति 12-13 जना थियौँ, अनि नअटाएर हामी दुईजना चाहिँ
चारजना भने कि
यो केबलमा हामी
चारजना बाबु सुद्धा हुनको।
होस्। ओहो, कुहिरो लागेको छ बाहिर।
लेकतिर गएको जस्तै भइरहेको छ।
मोबाइल हल्ला।
पुरै हुस्सु लागेको छ आज। केबल कारबाट चाहिँ हुस्सु लागेको देख्न सकिन्छ। एकदम लेकतिर गएको जस्तो हुस्सु नै हुस्सु छ।
यो।
हँ? त्यो बोल्दैन त आज, किन हो?
सुन्तला त ऊ बेलै भर बसिछन्।
यो तलबाट यो पुरै सुन्तला देखिन्थ्यो।
रातो कि पहेँलो?
पहिलो होइन, ऊ पहेँलो।
कुन देख्छु त म त? ए, ऊ माथिको बोटमा त्यो सुन्तला हो, त्यत्रो फलेको?
ओ। ऊ माथि माथि हेर्नु न कति छ।
होला र।
हो।
उयो त पनि छ हौ त्यो।
सुन्तला, सुन्तला नै हो।
डर लाग्यो भने समातेको हो।
त्यो भिडियो बनाउनु न यता।
हामी अब केबल कारको यात्रा वान वेको हामीले सकिसकेको छ। One way cable car one वेको हामीले चढिसक्यौँ। जो तर कुरिन्टारबाट मनोकामना मन्दिर भएको जुन यो डाँडामा हामी आइसक्यौँ। अब यहाँको लाइन चाहिँ हेरौँ कति रहेछ। अहिले चाहिँ हामी मनोकामना मन्दिर प्रस्थान गर्दैछौँ है। यहाँ चाहिँ मनोकामना मन्दिरमा दर्शन गर्नको लागि यसरी फुलहरू, नरिवलहरू, फुलपाती, प्रसादहरू यसरी बेचेर बस्नुभएको रहेछ। यहाँ अहिले हामी डाँडामा छौँ। हाम्रो टोली अगाडि बढ्दैछ। माथिको लाइन let's see हेरौँ कतिको लामो छ। तल चाहिँ 2-3 घन्टा जति त हामी आज लाइनमै बस्यौँ होला। अब माथि चाहिँ let's hope त्यति भिडभाड नहोला भन्ने आशा गर्न सकिन्छ। तल चाहिँ कुहिरो लागेको जस्तो थियो, जस माथि चाहिँ मौसम राम्रोसँग खुलेको रहेछ, राम्रोसँग घाम लागेको पनि रहेछ, एकदम रमाइलो रहेछ मनोकामना डाँडामा चाहिँ। तल एक ठाउँमा चाहिँ हुस्सु लागेको जस्तो थियो, लगभग एक ठाउँबाट अर्को ठाउँमा पनि देख्न अलिक मुस्किल मुस्किलै थियो। यहाँ चाहिँ एकदम राम्रो रहेछ, वेल डेकोरेटेड, खाना खाने व्यवस्था पनि राम्रो रहेछ। यता फुलपाती प्रसादहरूको पनि राम्रै व्यापार भइरहेछ। यहाँ भक्तजनहरूको पनि आज ठुलै भिडभाड देख्न सकिन्छ। आज मनोकामना मन्दिरमा चाहिँ एकदम यो दर्शनार्थीहरूको चाहिँ एकदम भिडभाड रहेछ। माथि यो सिँढीको बाटो पनि सकिएर उता कच्ची बाटो हुँदै उता रोडसम्म चाहिँ एकदम यस्तै खालको लाइन छ, माथिसम्म रहेछ। हेरौँ कति लाग्छ, 4-5 घन्टा त म आनन्दले लाग्छ जस्तो लाग्छ।
10,000।
मैले तपाईँहरूलाई जुन पछाडि ब्याकग्राउन्डमा देखाइरहेको छु यो मन्दिर हो गोर्खा जिल्लामा पर्ने गोर्खाको मनोकामना मन्दिर। आज एकदम शनिबारको दिन भएर पनि होला भक्तजनहरूको एकदम लामो भिड देख्न सकिन्छ। लगभग यो सिँढीको बाटो टुङ्गिएर पनि त्यहाँ कच्ची बाटो आउने रहेछ। कच्ची बाटोभन्दा अलिक पर जुन एउटा घरहरू छ त्यो घरहरूसम्म चाहिँ यहाँ पुरै लाइन रहेछ। मलाई लाग्छ आज 5-6 घन्टा त लगभग लाग्छ नै होला। यो अन्तिममा जुन बस्नुभएको भक्तजनले यहाँ लाइन सकिएर मन्दिरमा आएर दर्शन गर्न लगभग 4-5 घन्टा चाहिँ लाग्छ नै होला। यस्तो छ मौसम चाहिँ आज एकदम राम्रो छ। तल चाहिँ कुहिरो लागेको जस्तो थियो एक ठाउँमा चाहिँ। जो समग्रमा जुन यो मनोकामना हाइटमा आइसकेपछि यहाँको मौसम चाहिँ एकदम खुलेको पाएँ मैले, एकदम राम्रो खालको दिन छ। पछाडि ब्याकग्राउन्डमा हिमाल पनि देखिएको छ, निलो आकाश छ माथि, अनि यहाँ मन्दिर, अनि मन्दिर वरिपरि चाहिँ जुन भक्तजनहरूको आज एकदम ठुलो भिड लागेको छ। त्योहरू तपाईँहरूले एउटा गीत सुन्नुभएको होला, वारी जमुना पारी जमुना जमुनाको फेदमा मनोकामना भने जस्तै यो यता पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले जुन यो ठुलो रुख देख्नुभयो यो जमुनाको रुख हो भने यो जमुनाको रुखलाई एउटा चौतारो जस्तो बनाएको छ। र यतापट्टि चाहिँ जुन मन्दिर छ ठ्याक्कै जमुनाकै फेदमा यहाँ चाहिँ मन्दिर छ।
ल थाहा भयो त्यसलाई। ल ल।
हेलो हेलो, आज चाहिँ हामी लगभग लगभग बिहानको 9 बजीदेखिबाट लाइन बस्न थालेको थियौँ र अहिले लगभग 3:30 भइसकेको छ। यो 9 बजेदेखि 3:30 बजेसम्म पनि यो लाइन चाहिँ जुन तपाईँहरूले यो पछाडि लाइन देख्नुहुनेछ, यो लाइन चाहिँ यति नै भिडभाड छ, अझै पनि भिडभाड कायमै छ। र केबल कार चाहिँ 5 बजे बन्द हुन्छ। मलाई जहाँसम्म लाग्छ आज केबल कारले पनि आफ्नो अपरेसन टाइमलाई एक्सटेन्ड गर्छ होला। धेरैजना चाहिँ यहाँ जुन दर्शन गर्ने भक्तजनहरू चाहिँ लाइनमा अझै पनि बस्दै हुनुहुन्छ। म यो मन्दिरमा तेस्रो पटक हो। तेस्रो पटक आउँदाखेरि चाहिँ एकदम ठुलो भिडभाड देखेँ, माथि नैसम्म छ अझ भिडभाड। अब हेरौँ कुन बेला सकिन्छ दर्शन गरेर। अझै नै छ, लगभग हामीभन्दा अगाडि चाहिँ 250 300जना जति अझै हुनुहुन्छ होला।
दुई चार शब्द।
दुई चार शब्द बोल। दिदीले बोल्नु भएको दुई चार शब्द।
मलाई एकदम रमाइलो फिल भइरह।
बिचमा लाइन घुस्न दिनुभएको
छैन छैन, मैले
के छ, अझै 3-4 घन्टा कुर्न पऱ्यो नि, कुरिन्छ होइन लाइनमा?
एकदम रेडी छु।
आनन्द।
आनन्द।
चिल पारामा ल ठिक छ, ठिक छ, ठिक छ।
बिहान सुत्न पाइदिन्छ।
यता चाहिँ हाम्रो आजको चाहिँ
मन्दिर
मनोकामना मन्दिर दर्शन गर्ने आजको हाम्रो यो टिम। यता हाम्रो सङ्गीता दिदी हुनुहुन्छ, दिदी पनि मक्क हुनुहुन्छ, एकदम सुपर एक्साइटेड।
मन्दिरमा
जति बजे पनि आज दर्शन नगरिकन नफर्किने भनेर बस्नु भएको छ।
नफर्किने नफर्किने है, नफर्किने।
ल ठिक छ, ठिक छ। ल यतापट्टि चाहिँ हाम्रो ह्यान्डसम, होइन ह्यान्डसम, ठिक छ, ह्याप्पी हो, ह्याप्पी हो।
हेलो हेलो भनिदेऊ। जुस चाहियो भने जुस जुस जुस।
यहाँ चाहिँ जुन श्रद्धालु भक्तजनहरूको लाइन देख्न सक्नुहुनेछ, यो पुरै लाइन हो। यहाँ माथिसम्म पुरै लाइन छ, माथिसम्म आज पुरै लाइन छ। आज एकदम शनिबारको दिन भएर पनि होला एकदम भिडभाड छ। एकचोटि सर्यो भने लगभग 50-60जना जस्तो सर्छ, त्यसपछि फेरि लामै लाइन छ आज।
नल सर आऊ, लाइन सर है, लाइन सर।
साथीहरू, आज हामी मनोकामना मन्दिर दर्शन गर्न भनेर बिहानको चाहिँ 9 बजे लाइनमा बसेको, अहिले 4:30 भएछ, बल्ल दर्शन गर्न सकियो। आज यो पञ्चमीको दिन भएको कारणले गर्दा पनि भन्नुहुन्थ्यो उहाँहरूले, अरू शनिबारभन्दा चाहिँ यसपालिको शनिबार अर्थात् यो हप्ताको शनिबार चाहिँ यहाँ श्रद्धालु भक्तजनहरूको एकदम चाप देखिन्थ्यो। मनोकामना मन्दिरको दर्शन पनि फाइनली आज गरिसक्यो परिवारसँग, एकदम रमाइलो रह्यो आजको यात्रा। बिहानदेखिबाट चाहिँ यहाँ दर्शन गर्न आएको, बल्ल बल्ल दर्शन गर्न सक्यो। अब हामी चाहिँ यो थकाली, एउटा थकाली खाना पाइने रहेछ, त्यो थकाली खाना पाउने ठाउँमा चाहिँ अब हामी खाना खाँदैछौँ है त, सबै फ्यामिली मिलेर खाँदैछौँ। अनि त्यसपछि हाम्रो यात्रा काठमाडौँको तय हुनेछ। वेल डेकोरेटेड रहेछ यहाँको इन्भाइरोमेन्ट चाहिँ, मलाई साह्रै नै मन पर्यो, कटेज जस्तो। मनोकामना केबल कार चाहिँ विशेष गरी यो 8 बजेदेखि बेलुकाको 5 बजेसम्म सञ्चालन हुने भए तापनि आज यात्रुहरूको विशेष भिडभाड रहेको थियो। एक त शनिबार प्लस पञ्चमीको दिन भएर, त्यही कारणले आज 7:30 बज्दा पनि यहाँ केबल कार सञ्चालन भइरहेको छ। अहिले एकदम रात परेको छ, लाइटको कारणले गर्दा यहाँको चाहिँ छुट्टै खालको भाइब्स आइरहेको छ। एकदम रमाइलो छ यो वातावरण, साँझमा यताउता घुमेर हेर्नुको मजा बेग्लै छ। 7:30 भइरहेछ तर केबल कार सञ्चालन अझै पनि भइरहेछ। मनोकामना केबल कार कुरिनटारदेखि मनोकामनासम्म। अहिले ठ्याक्कै समय भन्नुपर्दा 7:30 बजिसकेको छ बेलुकाको, तैपनि यस्तो भिडभाड छ, लाइन यस्तो छ यात्रुहरूको, तर फर्किँदाखेरि कुरिन्टार पुग्नेको लागि त्यही भएर केबल कार अहिले पनि चलिरहेको छ। त्यो बेलामा जुन यो मनोकामना केबल कार छ, केबल कारभित्र चाहिँ लाइटको व्यवस्था चाहिँ मलाई छैन जस्तो लाग्यो, किनभने स्टिल अँध्यारो नै छ भित्र। केबल कार यसरी चलिरहेको छ, सञ्चालन भइरहेको छ। अहिले चाहिँ हामी यो जुन केबल कारको टप अर्थात् माथि मनोकामनामा छौँ। अब हामी चाहिँ चितवन जिल्लाको इच्छाकामना गाउँपालिका अन्तर्गतको कुरिन्टारमा तल झर्दैछौँ। केबल कारबाट केबल कारको प्रतीक्षा गरिरहेका छौँ। यहाँ तपाईँहरूले तल देख्न सक्नुहुनेछ, एकदम ठुलो भिडभाड छ आज। एकदम ठुलो भिडभाड छ श्रद्धालु भक्तजनहरूको। लगभग बिहान 8 बजीदेखि सञ्चालन भए तापनि यहाँ चाहिँ हिजो बेलुकैदेखिबाट जुन भक्तजनहरू आएर होटल लजहरूमा बस्नुभएको थियो। प्लस यहाँ चाहिँ मैले नेपालभन्दा बाहेक जुन इन्डियाबाट पनि धेरैजना हिन्दू धर्मावलम्बीहरू मनोकामनाको दर्शन गर्न आउनु हुँदो रहेछ। यसले चाहिँ नेपालमा आन्तरिक रूपमा धार्मिक पर्यटन पनि बढाइरहेको छ। हाम्रो देश नेपालको लागि यो एकदम महत्त्वपूर्ण कुरा हो। फेरि यो मनोकामना घुम्न आउँदाखेरि चाहिँ पृथ्वी राजमार्ग भएर आउनुपर्छ। पृथ्वी राजमार्ग जसको सुरुवाती बिन्दु भनेको नौबिसेदेखि पोखरासम्म छ र जसको लम्बाइ चाहिँ 195 किलोमिटर छ। पहिला कृष्णभिर भन्ने ठाउँमा अलिकति जाम पनि हुन्थ्यो, बाटो पनि अलिकति साँघुरो थियो भने अहिले बाटो चाहिँ लगभग 4 लेनको एकदम फराकिलो बाटो बनेको रहेछ। त्यो सँगै अबको यहाँ मन्दिरमा दर्शन गर्न आउनुहुने भक्तजनहरूको लागि अझै सहज हुने देखिन्छ आगामी दिनहरूमा।